देख्यौ?
अम्बो वा हो रहेछ।
छतबाट।
वा खै जाउँ त छतबाट हेर्नु, ब्यालुन कत्रो उडाउँदो रहेछ
त्यहीँ झर्दो रहेछ।
त्यहीँ झऱ्यो ल, अघि उडाएको।
के भयो अरे? छतमा प्यारासुट ब्यालुन उडाउँदो रहेछ हौ यहाँ गार्डनमा। खै हेरौँ।
गर ट्राई गरिदिएको होला कि अहिले।
ओ गाइस, यो चाहिँ एकदम प्यारासुट ब्यालुन चाहिँ गार्डनमा उड्दै रहेछ।
त्यो फायरले हुन्छ नि त। फायरको फोर्सले होला नि त। देख्यो, अघि मैले भनेको देख्यो हो।
प्रज्ञान। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम ठिकठाकै छु। अनि साथीहरू होइन, अस्ति तपाईँहरूले लोसरको भ्लगहरू देखिहाल्नु भयो होला। त्यसमा अब हामीले खाप्सीहरू बनाएको थियो एकदम कलरफुल होइन। अनि कतिजनाले त अब खाप्सीहरू पुरा मन पराउँछ नि त, तर अब कसरी बनाउँछ, अब कसरी बनाउँछ होला भन्ने हुन्छ। सो आज चाहिँ म तपाईँहरूलाई कसरी बनाउँछ, के के लाउँछ म सबै देखाउने छु नि ल। अनि हजुरहरू पनि घरमा बनाएर खानुहोस्, किनभने अब त्यो मिठो हुन्छ। कतिजना मलाई साथीहरूले पनि सोधेको छ नि त हो, कसरी बनाउँछौ भनेर। सो त्यही भएर आज चाहिँ मैले त्यसको लागि भिडियो बनाउँदैछु, किनभने यहाँ आङहरूकोमा चाहिँ फेरि दोबारा अब लोसरहरू त हाम्रो सबै सकियो होइन, तर अब वरिपरि अब छरछिमेकीहरूलाई चाहिँ अब दिनुको लागि चाहिँ अब फेरि हामी दोबारा बनाउन आँटेको नि त, किनभने अस्तिको त सबै सकियो हो। अनि बनाउन आँटेको छौँ, अनि अब बनाउँछु। सो त्यही भएर म त हजुरहरूलाई सबै देखाउने छु कसरी बनाउँछ भनेर, हेर्नुहोस् न ल। कसरी बनाउँछ। अब हाम्रो स्टार्ट भयो है। यसमा तपाईँले उयो हालिसक्नुभयो है गाइस। अनि यसमा चाहिँ अब मैदा हो। यसमा चाहिँ हजुरले आँसुले चाहिँ यो चाहिँ हामीले खाप्से बनाउँदैछौँ आज।
यो तपाईँले के भन्नुभयो, यो के बनाएको? होइन, हामी त कोची पो भन्छ, तिमी त अस्तिदेखि खाप्से भन्दै थियो, लामो हुन्छ नि त्यो।
के भन्छ अरे यसको नाम
त्यसरी गरेछौ
भन्नु न, भन्छ ए
कोची। अब कोचीलाई खाप्से कि खाप्से भन्दैछ अस्तिदेखि।
अब हामी त खाप्से नै भन्छ नि त, तपाईँहरूले कालिम्पोङमा चाहिँ कोची भन्छ होइन, हामीले त पहिल्यैदेखि खाप्से भनेको। साथीहरू होइन, हजुरहरूले के के भन्नुहुन्छ त्यो याद छैन। अब आँसुले भन्नुहुँदैछ यसलाई चाहिँ कोची भन्छ भनेर हो।
औ मनतातो पानी छ, मनतातो पानी।
अब मैदामा चाहिँ अघि नै अब रिफाइन तेल हजुरहरूले अब डाल्डा पनि हाल्नु सक्नुहुन्छ। अब डाल्डा चाहिँ अब ठन्डामा होइन कक्रिन्छ भनेर चाहिँ रिफाइन तेल हालेर चाहिँ पहिला पुरै मुस्नुपर्छ, यसलाई मोल्नुपर्छ। अनि त्यसपछि चाहिँ यो चिनी चाहिँ अब हामीले होइन कति अब यो आँटा मैदा अनुसारको चाहिँ यो चिनी चाहिँ अब हामीले बिल्लाएर चाहिँ यसमा मिक्स गर्नुपर्छ।
उयो रम चलायो त्यहाँ हाल त।
अब
अन लगाउनुहोस् न।
तपाईँहरूलाई अब त्यहाँदेखि चाहिँ नि अब यो मुसेर चाहिँ यसमा जस्तै अब तपाईँहरूले चिनी हालेर मिक्स गरेर गुन्नुभयो होइन। अब त्यो यो अब तपाईँहरूलाई अब स्वाद अनुसारको हाल्नुपर्छ चिनी पनि, अब कतिको तपाईँहरूले गुलियो खानु चाहनुहुन्छ। अनि यसमा अब त्यसमा तपाईँहरूले अब यो तातो पानीले पनि मोल्नुपर्छ यसलाई चाहिँ, ताकि अब मजाले अब त्यो रोटी पोलेकै जस्तो हो त्यस्तो गर्नुपर्छ हो, रोटी बनाएको जस्तो। हेर्नुहोस् यहाँ हाम्रो आँसुले एकदम मिहिनेत गर्नुहुँदैछ। अहिले मिहिनेतको फल अब तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोमा।
बिगाऱ्यो भने चाहिँ मलाई भन्छ हो,
भन्दिनँ हौ।
तर एकजनाले भन्छ यसो गर भन्छ, अर्कोले भन्छ यसो गर भन्छ हो।
यहाँनिर अन्त हाम्रो आँसुले चाहिँ अन्त अर्को यो अर्कोवाला जो यो मैदा राखेको छ नि, यो चाहिँ कलरफुल कलरवाला, त्यसमा चाहिँ के लाउँछ भन्दा चाहिँ
गाडी पनि त ड्राइभर बेसी भयो भने गाडी एक्सिडेन्ट हुन्छ हो, यो पनि एक्सिडेन्ट भन्छ जान्दिनँ कसरी के।
हो कलरको लागि। अस्तिको तपाईँहरूले हजुरहरूले मङ्गलचुङको भ्लगमा देख्नु भयो होला होइन, खाप्से कलरफुलवाला थियो। यो कलरको लागि चाहिँ यो फुड कलर
मलाई पनि त्यही भएको साँचोमा।
मलाई त्यही भएको क्या।
हाल्नुपर्छ। रिफाइन चाहिँ नि हजुरहरूले अब यही रिफाइन हो, रिफाइन चाहिँ अब यसरी तताएर हाल्नुपर्छ हो, आटामा चाहिँ मिक्स गर्नुपर्छ। यी लिनुहोस् यो अब यो चाहिँ अब कलरको लागि चाहिँ यो फुड कलर हाल्नुहोस् है गाइस।
यो ढ्याक्क हाल्नु
अब अहिले हजुरहरूलाई म बनाएको देखाउँछु नि होइन। के अरे यसो खाप्से के भन्छ अरे त्यसलाई?
फुड कलर
होइन, खाप्सेलाई के भन्छ अरे?
कोची
कोची। अँ, हामी खाप्से भन्छु, आँसुहरूले कोची। अब जग्गा अनुसारको ठाउँ अनुसारको नाम हुन्छ होइन, भन्नेको तरिका। ऊ यसरी लाउनुपर्छ, हेरिहाल्नुहोस्।
कोची खोची है, कोची चाहिँ खोजी खोजी बनाउनु लाउँदैछ मलाई।
अफ गरिदिए।
सकिसक्यो खास गरी चाहिँ हो, लोछार चाहिँ उनीहरूको लोछार चाहिँ सकिसक्यो।
अनि सके पनि अब यसो अन्त छर छिमेकीलाई त बाँड्नु पऱ्यो, त्यसको लागि नि। अस्तिको त अब प्लाक प्लुक भइहाल्यो।
लास्टमा मैले भेटेँ नि त उसलाई के, म मात्रै पक्रा परेँ भन्दै।
मैले अलिकति लगेको थिएँ कि, तर उयो नि होइसेलाई दिएँ नि सँगजसो, मैले चाहिँ भाइलाई पठाइदिएँ नि आज हिजो भन्यो।
होइसकेर चाहिँ हिजो पो भन्छ कि आमा मलाई त त्यो घरको मालिकलाई पनि अन्त साथीलाई पनि लगिदिनु पर्छ भन्छ। अन्त
मैले पठाइदिएँ त अलिकति दुइटा मङ्गरजुङको र यताको मिक्स गरेर भाइलाई।
अनि यहाँ हेर्नुहोस् त, यसरी कलर आउँछ यो चाहिँ हो, अस्तिकै जस्तो। अस्ति पनि तपाईँहरूलाई मैले देखाएको थिएँ, यसरी मोल्नुपर्छ।
अलिअलि लाउँदा मजाले
अस्तिको चाहिँ अलिक उयो हो नि त, यो चाहिँ अलिकति पुरानो भएको हौ, अस्ति नै मैले लिएर राखेको। अस्तिको चाहिँ तपाईँहरूको चाहिँ फ्रेस भर्खर दोकानबाट लिएको थिएँ नि। खै
देख्यौ देख्यौ।
अम्बो वा हो रहेछ, वा खै जाउँ त छतबाट हेर्नु, ब्यालुन कत्रो उडाउँदो रहेछ
छतबाट। त्यहीँ झर्दो रहेछ।
त्यहीँ झऱ्यो ल, अघि
के भयो अरे?
छतमा, प्यारासुट ब्यालुन उडाउँदो रहेछ हौ यहाँ गार्डनमा।
प्यारासुट ब्यालुन उडाउँदा।
खै हेरौँ, खै हेर्नु जाउँ त।
त्यसो चढाइपो दिनु पर्यो म त।
उड्ने उड्ने प्रज्ञानले हेर्ने,
कत्रो ब्यालुन हेरौँ।
वा के दामी।
देख्यो छैन?
गाइस यहाँ गार्डनमा चाहिँ हो प्यारासुट ब्यालुन उडाउँदै रहेछ यहाँनिर। यहाँ हेर्नु त हो,
हो देख्यो।
ऊ वा के मजाको उयो गर्दो रहेछ है। त्यहाँदेखि अग्लो चाहिँ जाँदैन।
त्यति नै गयो अघि पनि।
ए त्यसरी चाहिँ आएको।
होइन उनीहरूले कोसिस त गर्दैछ कि
गर ट्राई गरिदिएको होला कि अहिले।
ओ गाइस यो चाहिँ एकदम प्यारासुट ब्यालुन चाहिँ गार्डनमा उड्दै रहेछ।
त्यो फायरले हुन्छ नि त, फायरको फोर्सले होला नि त। देख्यो ब्यालुन।
देख्यो अघि मैले भनेको देख्यो?
प्रज्ञान देख्यो? प्रज्ञान ब्यालुन देख्यो? के मजाको देख्यौ यहाँबाट सिन।
टक्क बरन्डा खिच्यो नि त्यो
उयो गर्नु न साङ्जसु के भन्छ, जुम गर्नु त मजाले आउँछ। मेरो त जुम गर्दा मजाले आउँदो रहेछ। ए त्यसरी
छैन।
चप्पल छैन। सरी भाइ।
यहाँ साङ्जसु, ए यसबाट त जुम गर्दै हेर्नु टक्क देख्दो रहेछ हेर्नु ल। ऊ
हाम्रो पनि के कमी छ यी?
स्यामसङ हो अन्त, स्यामसङमा तपाईँको ला एकछिन है, खै हामीलाई साङ्जासुको स्यामसङमा आउँदैछ है।
अन्त योहरू हालिदिएको छ कि ब्लम गरेको छ त्यो यो माटो छ नि अब यता
यो जुत्ता सुकाएको त अस्ति लोसर दिनको त हौ, मैले अस्ति पनि हटाइदिएको।
त्यहाँ छ नि हाम्रो माथि पनि सेफ्टी ट्याङ्की छ नि त, त्यहाँ सेफ्टी ट्याङ्की पनि निकाल्छ अरे हौ।
लोसर दिनको जुत्ता यहाँ सुकाइरहेछ।
ए अन्त यो चाहिँ
त्यहाँनिर कि अब यो बरन्डाको होइन हाम्रो बरन्डाको
यहाँ दिदीहरूको प्लम लागिँदैछ हो। हाम्रो घर चाहिँ ऊ पर यहाँ पर देख्छ।
बरन्डाको उता छ नि त्यहाँ माटो
हामी बनाउनुतर्फ लागेको हो। यहाँ हाम्रो भाउजू अनि यहाँ आँसु दुईजनाले बेल्नुहुन्छ हो। यहाँ दिदी पनि आएर बात गर्नुहुँदैछ।
ए ब्लेड कहाँ छ होला है?
ब्लेड कहाँ राखेँ? चक्कुले हुन्छ मलाई त।
यो चाहिँ नि बनाइराख्नु हुँदैन डल्लो कि यहीँबाट निकाल्दै यिनीहरूले तेल भक्कु हाल भनेर भक्कु तेल भन्छ है।
खै देखाउनु त, देखाउनु त।
यो चाहिँ के के हालेर गुनेको?
तेल हालेको त मेरो भ्लग हेर्नु, मेरो भ्लगबाट थाहा पाउनुहुन्छ के के हालेको छ सबै देखाएको छ अहिले भरे, हेर्नुहोस् न ल।
होइन अहिले सुनिहाल्छु
यो तेल र चिनी
सुन्नु न, तेल चिनीमा चाहिँ मजाले उयो गर्नुहोस्, मैदामा।
मैदामा
ल अब साथीहरू हामी बनाउन आँटेको, हेर्नुहोस् अब हामी कसरी बनाउँछौँ हो। तपाईँहरूलाई अघिसम्म सबै देखाएको छु। अब यसरी प्लास्टिकमा राख्यो भने चाहिँ अब मजाले तातै हुन्छ नि त।
होइन, बढी चाहिँ सुत्दैन अरे।
हुन्छ हुन्छ हुन्छ, तातो तातै राख्नुपर्छ नि, त्यसलाई हावा लागिन्छ कक्रिन्छ हो। त्यही भएर चाहिँ यसरी प्लास्टिकमा राख्नुपर्छ सजिलो।
भइहाल्छ है।
अनि साथीहरू होइन यसरी रोटी बेल्नुपर्छ हो, यसरी राख्नुपर्छ। यो चाहिँ अब अघि तपाईँहरूलाई मैले आँटा देखाएको भइहाल्यो। यसरी पत्ला पत्ला बेल्नुपर्छ। यो हामीले यो आँसुले यो बनाउनु भएको, यो पनि मैले बनाएँ। यो चाहिँ फर्स्ट हामीले बनाइसकेको कि, तर यो चाहिँ अलिकति बाक्लो भयो, तर जति सक्दो हामीले पत्ला बेल्नुपर्छ। हेर्नुहोस् ल, यहाँ यी भाउजूले दिनु यसरी यस्तो गर्नुहोस् हो। हजुरहरूलाई मैले सिकाइदिएको, यसरी बनाउनुपर्छ। यहाँबाट चाहिँ आइआउनु त्यसरी देखाइदिने, एकैछिन म भन्दैछु।
पक्रिन्छ होला नि, म जान्दैछु।
त्यहाँदेखि चाहिँ हेर्नुहोस् तपाईँहरूलाई म भन्दैछु हो। यहाँबाट चाहिँ यसो गर्नुहोस्, यसरी काट्नुहोस् होइन, यसरी काटेर यहाँ बिचमा यसो गर्नुहोस्।
ऐसा करके ऐसा कर
अनि यो दुइटालाई पनि यसो गरिदिनुहोस् है।
दिनु पऱ्यो है।
यहाँ हेरिहाल्नुहोस्। अब यो पनि एउटा केही खेरो गएन, यो यहाँ यसरी, यहाँ यसरी आउँछ साइडमा हो यो।
छेउको पनि आइहाल्यो,
अनि यो यस्तो भयो होइन, मैले तपाईँहरूलाई त्यो नहलाउने बेसी यो भयो। त्यहाँदेखि यो पनि
यो नि खेर गएन।
हेर्नुहोस्, कुनै खेरो जाँदैन, मैले तपाईँहरूलाई बताउँदैछु। यो पनि यसरी पल्टाइदिनुहोस्। यो चाहिँ हामी अब खुट्टा खुट्टा भन्छौँ, यसको केही खेरो जाँदैन बेलेको चाहिँ
हेलो
होइन यो चाहिँ सजिलो आइडिया है।
हेलो,
सजिलो। डल्लो पनि बेल्नु चाहिँ पर्दैन हो, यस्तो यही भए पनि हुन्छ।
म यहाँ सानीनानाकोमा छु।
अनि यसलाई पनि यसो गरिदिनुहोस्।
आपा घरमै छ।
त्यसको खेला चाहिँ चारपट्टि हो नि त।
अब
बिचको अर्कै डिजाइन भयो, यो अर्कै डिजाइन
यो पनि खानु पनि सजिलो, मजाले पनि पाक्छ, देख्नुमा पनि राम्रो भयो हो।
आपा ठिकै छ। अब
अनि यो पनि यता गयो। अब हेर्नुहोस्, अब यो पातला ठिक्कै भयो भाउजू यो चाहिँ।
कपाल बाटेको जस्तै।
अँ
मलाई पनि त्यही लागेको, पतला बनाउनुपर्छ भनेर।
अन्त हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो भयो।
ए ल
अनि अब यो मेन यति छ। अब यसलाई यहाँ हेर्नुहोस् है, यताबाट यो कलर, यताबाट यस्तो।
अब तिमीले उताको कलर ए गरे त।
यसलाई अलिक सानो ठुलै बनाउँदा पनि हुन्छ के चाहिँ हामीले ठिक ठिकैको सानो सानो बनाएको। यहाँ हेर्नुहोस् अब
होइन, रातो भित्र हालेर गर न, बाहिर निकालिदेऊ न, त्यो निस्किन्छ
बिरातो बाहिर चाहिँ डरलाग्दो देख्छ।
यसो होइन, त्यो उयो गर्दैछु मैले, बनाउँदैछु यी हो।
एउटा बनाऊ न, कस्तो देख्छ।
यहाँ हेर्नु यी
एउटालाई चाहिँ रातो बाहिर बनाऊ है ल अहिले।
यसरी काट्नुहोस् हो,
उषा बडीलाई खुवाउने चाहिँ दिने चाहिँ एउटा रातो बनाइदिएछ बाहिर।
होइन, अब रातोमा कस्तो देख्छ, सेतोमा हेरौँ न है।
ल्याउनु अर्को गर नि तिमी।
यसरी काट्नुहोस्। अनि मैले तपाईँहरूलाई सिम्पल डिजाइन देखाउँदैछु। त्यहाँदेखि यस्तो हुन्छ होइन, यसलाई अब यहाँनिर टाल्नुपर्छ। त्यो चाहिँ अब तपाईँहरूले यी यसरी पानी यो चिप्किँदैन नि त, यो चाहिँ उयोले गर्दा डाल्डाले गर्दा अलिकति चोपेर चाहिँ यसो डाल्डा अरे यो अब तेल
डाल्डा होइन हौ।
घिउ भन न हौ।
घिउ, घिउ भन्दा पनि हुन्छ। यस्तो छ होइन गाइस। अनि यसलाई यसो गर्नुहोस् तपाईँहरूले होइन, यस्तो यस्तो हेर्नुहोस् है, यसै पर्खिनुहोस् म तपाईँहरूलाई देखाउँदैछु। यो अलिक पत्ला भयो नि त, यसरी एक एक साइड यसो गर्दै गर्नुहोस् हो। तपाईँहरूले यहाँबाट देखिहाल्नुहुन्छ। इजी छ बनाउनु, तपाईँहरूलाई देख्दा मात्रै कस्तो लागेको होइन।
होइन, हरेक कुरो जे कुरो आफ्नो हातले नगर्दा नगरौँ नि त तिमी जान्दैन त मान्छेले देखेर क्या।
यी हेर्नुहोस् लास्टमा यस्तो हुन्छ। यी हेर्नु त, यी जस्तो बनाउँदा पनि हुन्छ, इजी छ यो बनाउनु, कुनै ठुलो कुरो छैन हो। यी यस्तो देख्दा चाहिँ अब अझै धेरै छ डिजाइन प्याटर्नहरू बनाउनु, म तपाईँहरूलाई देखाउँदै जान्छु। यसरी बनाउनुपर्छ।
मान्छेले त्यस्तै पाकिन्छ, ढल्किराख्दा
अनि यी अब यहाँ बनिँदैछ हो। यो हेर्नुहोस् ल, यो प्याटर्न पनि राम्रै हुन्छ, यस्तो खालके पनि यो सिम्पलमा हो। यो हाम्रो आँसुले यहाँ बनाउँदैछ यति यो। अनि हेर्नुहोस् नि साथीहरू, मैले चाहिँ यति बनाइसकेँ, बनिँदैछ।
कहिले यति त भन, यहाँबाट उता सार्दैछ नि।
यो सारेको छुइनँ नि अहिले त मैले। यहाँ हेर्नुहोस् है साथीहरू, मैले
यताको।
सो साथीहरू होइन हामीले बनाइसक्यौँ हो। यहाँ हेर्नुहोस् है प्याटर्नहरू यसरी बनाएको छु, किनभने यो रातो चाहिँ अलिकति कम्ती गुनेको थिएँ कि, अनि त्यही भएर वाइटमा पनि बनाएको छु। यो डिजाइनहरू अस्ति मैले तपाईँहरूलाई देखाएको थिइनँ होला यो वाला। जानुभएको दिदी? हुन्छ हुन्छ। यहाँ हेर्नुहोस् है यो डिजाइनहरू यस्तो खालके दुईवटा बाटेको डिजाइनहरू हो। यहाँ तपाईँहरूलाई राम्रोसँगले देखाएको, त्यसरी बनाउनु पर्छ यो। अब अलिकति यसरी प्याटर्नहरू, यसमा चाहिँ तेल अलिकति बेसी भएछ है, मजाको देखिरहेको छ त। बल्ल बनाइसक्यौँ। अनि हामीले बल्ल बनाइसक्यौँ हो। ढाँट दुखेर चाहिँ ठहरै भयो, साङ्जा आँसु त उठेर पनि गइसक्यो। यहाँनिर हाम्रो आँसु चाहिँ बनाइसकेर पनि यहाँ बसिरहेछ हो। यहाँ आगो, यहाँ आङीले स्टिल यहाँबाट हेरेको हेरेको छ, कति घन्टा भइसक्यो, कति घन्टा भइसक्यो। आङीलाई ढल्किनु न भनेको पनि यसरी बनाएको हेरेको हेरेको छ। हामीले बनाइ त सक्यौँ कि, ढाड दुख्यो नि आम्मामा। लु अब चाहिँ यो धिमा आगोमा चाहिँ यसलाई फ्राई गर्ने हो, फ्राई मात्रै गर्नुपर्छ, अन्त चाहिँ भयो, बस यति नै हो। यसरी बनाउनुपर्छ साथीहरू।
यो फ्राई गर्नुपर्छ।
ए मेरो छोरा चाहिँ यहाँ ढल्केर फोनमा पो रहेछ हजुर, त्यही त हेर्नुहोस् त, बेसी फोन हेर्नु हुँदैन होइन नि, यहाँ त नेट चल्दैन नि।
के खेल्दैछु?
नेट के कुन गेम खेल्दैछौ? नेट चल्यो?
साप।
सापको यहाँ त वाइफाई छैन, कनेक्ट हुँदैन यहाँनिर नानी। ऊ ढल्किएर यो सिधा बस्दैन नि डम, उसको पापाले उसलाई खालि ढल्काएर ढल्काएर जहाँ पनि ढल्किने बानी बनाएको छ, सिधा बस्नु दिँदैन, ढेस्सा हाल्छ कि। खाप्से बनाइसकेर चाहिँ यसरी ढेसेर बस्नुपर्छ, किनभने चाहिँ ढाड दुख्छ नि त, उभिएर टुकसुक्क अब यसरी बसेर बनाएकोले कि, त्यही भएर चाहिँ यसरी ढेसेको ढेसिरहेको छु हो। यहाँनिर मुख धुँदै रहेछ यो उठेर पनि यो कालीले मुख धुँदैछ, यसको बेबी चाहिँ सुतिरहेको छ यहाँनिर। ओइ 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 ओइ, फोन सुन्छस्, फोन सुन्छस् अहिले हेर न काली, यो फेरि बिहाउने भएछ हौ, हेर न अर्को बच्चा सानै छ अझै उयो।
हुँदो रहेछ त।
अनि साथीहरू हेर्नुहोस् है फ्राई हुँदैछ हो, हाम्रो आँसुले फ्राई गर्नुहुँदैछ।
मैले नि सताउने त मान्छेहरूले याद गर्दैन त्यो खानेको।
यसरी धिमी आँचमा, धिमी आगोमा चाहिँ कम्तीमा चाहिँ हो यसरी गर्नुपर्छ।
साँच्चीको त।
अब ठुलो आगोमा बाल्यो भने चाहिँ अब यो कालो हुन्छ नि त होइन, राम्रो भित्र पाक्दैन, त्यही भएर कम्ती आगोमा चाहिँ यसरी फ्राई गर्नुपर्छ हो। अनि है आम्बो कार्टुन चाहिँ कत्रो
यो साङ्गे मामले गर्दा
मलाई कस्तो हाँस उठ्यो हेर्नु। कार्टुन चाहिँ कत्रो फेप्नै परेछ। ला, यो त कालो कालो बनाउनु भएछ नि।
सुरुको त्यस्तो त हुन्छ त अन्त।
सुरुको त्यस्तो कम्ती फ्राई गरेर पकाउनु, खै यसको त देखेन त हौ।
अब यहाँ लाउँछ नि त, भर्खर स्टार्ट हो नि त।
त्यही त, अलिकति खाप्से चाहिँ कत्रो कार्टुन भनेको हौ।
त्यही थियो नि त, त्यही थियो हुन्छ, त्यही लेख्ने अब।
त्यही भएर हाँस उठ्यो मलाई हो। यहीँ आँसुले अघि आँटा गुन्ने, आँटाहरू गुनेर उयोहरू गरेर यहाँनिर फेरि फ्राई गर्नुपट्टि छ आँसु हो।
साङ्गे मामला त म बनाउनु सक्छु जस्तो लाग्यो।
के?
हेर्न त कम्ती भएन।
मैले भनेको त अन्त अलिकति आँटा थप्नु भनेर तपाईँहरू हो होस् भने यो यति भयो।
साङ्गे मामै हो।
तर नि यो सबै अब यस्तो खुट्टा योहरू मिसिँदा ओर्दा निकै हुन्छ अलिक।
हुन्छ
सबै कुरो यिनीहरू छ नि त होइन, एक प्लेट अर्को प्लेटमा पनि छैन।
अर्को वर्षसम्म बनाएर आउनु अन्त के छ र दिँदाखेरि चाहिँ।
हुनु पनि बनाउने मान्छेहरूको, तर यो बनाउँदा ओर्दा त कम्मर चाहिँ अब मस्किन्छ नि एकपल्ट ढाड चाहिँ होइन। अर्को फुरुमा उयोमा पनि थियो होइन प्लेटमा त्यो मसिनो खुट्टाहरू। ए अँ होइन, त्यो फ्राई गर्दा फुल कम्ती भएको छ कि। अँ यो पनि छ, हुन्छ हुन्छ, फुल कम्ती भएको छ। योहरू हुँदा हुँदा निकै हुन्छ भाउजू यो, किनभने फुल मात्रै दिने होइन, यहीसँग मिक्स गरेर दिने हो नि त होइन।
यो त अहिले फ्राई भएपछि निकै देखिहाल्छ नि त।
निकै हुन्छ। लु यहाँनिर यी गाइस होइन, यो मैले बनाएको सलाद अहिले हो। यो एकदम केहरूको यहाँ आगोहरूले चाहिँ के केहरू लिनु हुँदैछ हो। अब हामी चाहिँ घर जाने। लु साथीहरू गाइजहरू गएको है म घर, बाई बाई। फ्राई गरेर आरामले जानुहोस् हो। फ्राई साई गरेर खै कति भएछ, कार्टुन भरि नै आँटेछ, कार्टुन भरि नै आँटेछ।